नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। बजार 2755.40 बिन्दुमा पुगेर रोकिएको छ। आज 11.66 अङ्कले बजार बढेको छ, घटेको छ पनि भन्थ्यो होला, तर बजारले एउटा ब्याक टु ब्याक बाउन्स चाहिँ लिएको छ। तथापि मार्केटमा आज 11 अर्ब 54 करोडको कारोबार रकम देखिँदै गर्दाखेरि 91वटा कम्पनीले कमाए, 148वटा कम्पनीले गुमाए भने 4वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। जीएमएलआई सदा चाहिँ 10%, केएसवाई 9.94%, सिएचएल 8.02% र बिएनएल 7.29%, एनआरआइसी 7.05%ले कमाउँदै गर्दा गुमाउनेमा आरएलएफएल 7.24, युएलबिएसएल 6.79 र पिएचसिएल 6.02%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एचआरएल, टप भोल्युममा पनि एचआरएल र टप ट्रान्जेक्सनमा पनि हामी एचआरएल देख्न सक्छौँ। सब इन्डेक्समा आजको बजारलाई यदि हेर्नुहुन्छ भने ब्याङ्किङ केही लेभलमा हरियो भयो। इन्भेस्टमेन्ट सेक्टर हेर्न सक्नुहुन्छ 1.33%, लाइफ इन्सुरेन्स 0.86%ले हरियो भन्दै गर्दा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 2.78%ले पोजिटिभ भएको छ भने अदर इन्डेक्स 3.72%ले पोजिटिभ भएको छ। आज ट्रेडिङ इन्डेक्स 1.32%ले घट्दै गर्दाखेरि 1% भन्दा कम घटेको चाहिँ micro finance index 0.66, hydro power 0.56, hotel and tourism 0.50, finance 0.45 र डेभलपमेन्ट 0.48%ले घटेको छ। हामीले सेक्टर एनालाइसिसमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा के देख्न सकिन्छ त त्यो बारेमा पनि चर्चा गर्नेछौँ। बजार आज जुन अस्तितिर एउटा नेपाल ग्रे लिस्टमा पर्दैछ भन्ने न्युजहरू अलिकति बढी हाबी भयो, त्यसले गर्दा बिहान पहिलो एक घन्टा पनि नभनौँ 10-15 मिनट एकदमै सार्पली फल भएको हामी देख्न सक्छौँ। मैले त्यो टेक्निकल पार्टमा तपाईँहरूलाई जानकारी गराउँछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। Apsara Saru travel and tour private limited, त्यसको लागि मैले अरू भन्नु परेन, सस्तो र भरपर्दो हवाई टिकटको लागि हामीलाई सम्झनुहोला। आजको मार्केट हेरौँ। लास्टको 2-3 मिनटमा थोरै केही लगभग 49-50 थियो, 5 अङ्क जतिले बाउन्स भएको छ। समग्रमा हेर्नुहुन्छ भने 2-2:15 पछाडि केही लेभलमा सेलिङ हामी देख्न सक्छौँ। तथापि मार्केट 1:30 पछाडि भनेको 1:30 पछाडि 1:30 पछाडि एउटा टप लगाएर मार्केटले केही तल आएको थियो। टप लगाउँदाखेरि मार्केट लगभग 2768को लेभलसम्म पुगेको थियो भने अहिले चाहिँ 55मा चाहिँ 13 अङ्क तल चाहिँ मार्केट बन्द भएको छ। भने आज पहिलो एक घन्टाको कुरा गर्नुहुन्छ भने पहिलो एक घन्टामा बजारमा के के भयो त त्यो हामी हेर्छौँ। सुरुमा चाहिँ बजारले एकदमै साफले फल लियो, लगभग प्रि ओपनमा 19 अङ्कले घटिसकेको थियो मार्केट र त्यसरी घट्दाखेरि बजार 2690सम्म आयो। 2690 भनेको लगभग 65 अङ्क तल चाहिँ हामी देख्न सक्छौँ बजारलाई। अहिलेको क्लोजिङभन्दा 65 अङ्क तल चाहिँ बजार पुगेको थियो भने त्यो चाहिँ धेरै बेर रहन सकेन, लगभग 1 2 3 4 मिनट रह्यो र त्यस पछाडि मार्केट फेरि माथि जान थाल्यो। 4 मिनटमा लगभग झनै 1.5-2 अर्बको कारोबार भइसकेको पनि थियो। त्यस पछाडि लगभग हेर्न सक्नुहुन्छ 1 2 3 4 5 मिनटमा फेरि पनि लगभग आधी जस्तो रिकभरी चाहिँ मार्केटले लिइसकेको थियो भन्ने कुरा देखिन्छ। त्यस पछाडि फेरि तल जान खोज्यो तर बायरहरू हाबी भए, जसले गर्दा मार्केट चाहिँ माथि नै तान्न सफल भयो। र यो हिसाबमा मार्केटलाई यदि हेर्नुहुन्छ भने बजारको यो अवस्था हामीले बुझ्नुपर्ने हुन्छ कि बजार यो अवस्थाबाट कहाँ जान खोज्दैछ भनेर। त्यसको लागि हामीले हिजो अस्तिको मार्केटबाट नै सुरु गर्नुपर्ने हुन्छ, के छ त अवस्था भनेर। जुन ट्रेन्ड लाइनको कुरा गरिरहेको थियो त्यो ट्रेन्ड लाइनले यसरी ट्रेन्ड लाइन कोर्ने हो भने ट्रेन्ड लाइनमा ठ्याक्कै सपोर्ट लियो र त्यो ट्रेन्ड लाइन सपोर्टबाट मार्केट चाहिँ फेरि पनि बाउन्स भएको हामी देख्न सक्छौँ। भने पछाडि जुन एउटा हायर लो बनाएर फेरि पनि माथि गएको छ इन्ट्राडे रूपमा भन्ने कुरा चाहिँ यसले देखाउन खोज्छ। योभन्दा अघिल्लोचोटि लगभग हेर्न सक्नुहुन्छ आज अघिल्लोचोटिको हाइटभन्दा बढी नै हाइट बनाएको छ, लगभग 2764 अघिल्लोचोटि हाइट बनाएको थियो, अहिले 2769 को लेभलसम्म पुगेको थियो। भनेपछि मार्केट साइडवेज रेन्ज जुन छ 2600 देखि 2800 रेन्ज, त्यो रेन्जको जुन बटम बनाएको थियो 2546, त्यस पछाडि मासतिर गइरहेको छ। अपवर्ड मोमेन्टम हामी देख्न सक्छौँ र लगभग 2800 भनेको 2795 जुन छ त्यो लेभल आसपासमा मार्केट छ भन्ने कुरा देखिन्छ। लगभग 95 भनेपछि 40 अङ्क तल छ, जुन इन्ट्राडे रूपमा भोलि पनि हामीले टच गरेको देख्न सक्छौँ होला सायद। किन भन्दा यति ठुलो रिकभरी इन्ट्राडेमा लिइसके पछाडि सायद अब योभन्दा ठुलो सेलिङ चाहिँ नआउला कि जुन न्युजले गर्नुपर्ने इफेक्ट थियो त्यो चाहिँ आज देखिएको छ। त्यो न्युज इफेक्ट चाहिँ केही समय देखिए पछाडि मार्केट चाहिँ फेरि पनि अगाडि बढ्ने कोसिस चाहिँ गरेको छ भन्ने कुरा चाहिँ देखाउँछ। अब यहाँनिर हामी केही इन्डिकेटरहरूबाट हेर्छौँ के छ त बजारको अवस्था भनेर। सबैभन्दा पहिला बजारमा यहाँ हेर्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डसम्म आयो र मिडल ब्यान्डबाट फेरि पनि मासतिर बाउन्स लिएको छ, अप्पर ब्यान्डतर्फ गएको छ बजार भन्ने कुरा चाहिँ देखाएको छ, जुन केही हदसम्म हाम्रो लागि पोजिटिभ पनि हुनसक्छ भनेर बुझ्न सकिन्छ। भने अर्कोतर्फ हामीले बजारमा के हेर्नुपर्ने हुन्छ भने अरू इन्डिकेटरहरूको के छ त भनेर पनि हामी हेर्छौँ। अरू इन्डिकेटर प्रायः सबै इन्डिकेटर राम्रो पोजिसनमा हामी देख्न सक्छौँ भनेर देखाएको छ बजारले। इचिमोको क्लाउड 6 लेभलको बाइङ कन्फर्मेसन सुपर 10 पोजिटिभ भइसकेको अवस्था छ भने स्टोकास्टिक हेर्न सक्नुहुन्छ। स्टोकास्टिक अहिले पनि लगभग 96 र 68को जोनमा छ भन्ने कुरो देखिन्छ। अर्कोतर्फ आरएसआई एमएसिडीमा हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि सस्टेन भइसकेको छ, आरएसआई मासतिर लागिसकेको छ, लगभग हेर्न सक्नुहुन्छ नयाँ हाइट बनाउन थालिसकेको छ 68को लेभलमा र एमएसिडीमा लगभग हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। एकदमै राम्रो पोजिसनमा हामी देख्न सक्छौँ भनेर यहाँनिर बुझ्न सकिन्छ। यो भयो नेप्सेको सामान्य समरी पछाडि नेप्सेको टेक्निकल पाटो कस्तो छ भनेर हामीले देखाएको छौँ भने अब यसमा सेक्टर एनालाइसिसमा आज हामी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको अवस्था कस्तो छ, झन्डै 2.5% भन्दा बढीले बढिसके पछाडि के देख्न सकिन्छ त त्यो सेक्टरमा भनेर सेक्टरमा हामीले त्यसमा पनि केही जानकारी दिनेछौँ। मेरो हरेक भिडियोमा तपाईँहरूले सेक्टर एनालाइसिस चाहिँ पाउनुहुनेछ, तर इन्डिभिजुअल स्टक एनालाइसिस चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। त्यहाँ भने हामीले स्टक वाइज पनि तपाईँलाई सजेसन दिन्छौँ भने तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे हामी जानकारी गराउँछौँ। र सेक्टर एनालाइसिस म्यानुफ्याक्चरिङको अवस्था यदि हेर्नुहुन्छ भने के छ त म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अवस्था र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङमा लगभग अघिल्लोचोटिको जुन सपोर्ट थियो त्यो लेभल आसपासबाटै मार्केट फेरि पनि उठेको छ। इन्टरडेमा आज थोरै तल आयो र फेरि पनि माथि जाने कोसिस चाहिँ गरिसकेको छ। यहाँनिर हामीले सपोर्ट नजिकैको सपोर्ट राखेर म्यानुफ्याक्चरिङको लागि नजिकैको 6869 भन्दा मुनिको सपोर्ट मानेर केही लेभलमा हामी बाई गर्न सक्छौँ यो सेक्टरका स्टकहरू भन्ने कुरा बुझ्न सकिन्छ भने नजिकैको रेसिस्टेन्स जुन यो साइडवेज थियो त्यो साइडवेजलाई ब्रेकआउट पनि गरेको थियो तर भोल्युम त्यति ठुलो आएको थिएन भने अहिले चाहिँ केही माथि गएर रेस्ट लिएको थियो र अब यसलाई हेर्दाखेरि 7365 लेभलको आसपासलाई ब्रेक गर्छ अबको दिनमा विथ भोल्युम भने त्यस पछाडिको यात्रा अलिकति लामो हुनसक्छ भन्ने कुरा देखिन्छ, जुन 8365 को लेभलसम्म हामीले टार्गेट सेट गर्न सक्छौँ त्यस पछाडिको भनेर चाहिँ बुझ्न सकिन्छ। अहिलेको लागि चाहिँ हामीले आइडेन्टिकल लोलाई मान्ने हो भने लगभग 6900 को लेभललाई मान्न सकिन्छ र यो लोबाट मार्केट चाहिँ माथि जाँदैछ भन्ने कुरा चाहिँ देखाएको छ। म्यानुफ्याक्चरिङ सेक्टरमा यदि हेर्नुहुन्छ भने मैले फेरि पनि इन्डिकेटरहरू यसमा हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि गएको छ, आरएसआई माथितिर लागेको छ, एमएसिडीमा पनि हिस्टोग्राम नेगेटिभ क्रसओभरमा घट्दो क्रममा देखिएको छ भन्ने कुरा बुझ्न सकिन्छ भने अर्कोतर्फ स्टोकास्टिक माथितिर लाग्न थालिसकेको छ, सुपर 10 पोजिटिभ नै छ अहिलेसम्म भन्ने कुरा देखाएको छ भने बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि सस्टेन भएको छ आज विथ भोल्युम। त्यसै गरी मार्केट भने तपाईँले हेर्न सक्नुहुन्छ इचिमोको क्लाउडमा पनि तपाईँले राम्रो पोजिसनमा देख्न सक्नुहुन्छ है त। आजको लागि पनि मैले टेक्निकल पाटो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।